त्यो चाहिँ कुन डान्स हो तेरो त? हँ?
मुढा भनेको त भाइ पो रहेछ बिचरा त। हेर्नु भाइलाई काटेको छु।
बाल्न बाल। त चाहिँ के हेरेको हो? त्यो लुगा पुरो एउटा चुट्किला भन्दा।
ल ए म भन्छु।
ल।
कवि ए के भन्छ सायरी कि एकछिन बिहान त तपाईँको भिडियो एउटा कुरा भन्छु। म भन्छु ल।
मेरो रस
चुरोट मेरो जिन्दगी, धुवा मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास।
यसले जानेन।
फुलफुले ओठमा पाजाले मुसी बजेर खाइदियो पार्वतीको ओठमा।
ल तेरो पालो।
वा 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 वा।
नेपालीमा के र इङ्ग्लिसमा बनाउन, मलाई माया गर्छु भने I love you भन न।
अब मेरो ल के पो भन्न त बिर्सेको अहिले गर्नु।
ल फेरि भन्दा।
मलाई आउँदैन।
म के पो भन्न आँटेको थिएँ बिर्सेँ। भाइले के के भनेर अनि भाइ भन ऊ गोपाला फुल्ला
के भन्नु र?
ए भन्छ भाइ त भनेको होइन।
ए
मोमोभित्र ए आँखाभित्र आँसु, मोमोभित्र मासु, तिम्रो मम्मीलाई आन्टी भन्नु कि सासु लाज किन बाबा? के?
फेरि भन्दा।
आँखाभित्र आँसु, मोमोभित्र मासु, तिम्रो मम्मीलाई आन्टी भन्नु कि सासु लाज किन बाबा? आन्टी भन्नु कि सासु?
सासु।
कमर हल न।
मैले त आउँदैन त। अनि भाइ अरू भन्न सही।
के पो थियो?
फुल राम्रो काँडाको फुल राम्रो गुलाबको काँडा भए पनि साथी राम्रो ताराको मिलन के भन्छ भए पनि।
ल अर्को भन।
अर्को छैन, साथीहरूले भन्दै बिर्सिगएँ।
कथा भन, कथा।
क ख
कथा भन, कथा।
आजपछि अब
एका एउटा
अँ।
बाघ थियो रे। अनि एक थियो बाघ थियो रे।
एकादश एउटा सिकार थियो अरे, त्यो सिकारीले चाहिँ केही भेटेन अरे, जङ्गलमा गयो अरे, गयो अरे, गयो अरे, गयो अरे, ढुक्क भेट्यो अरे।
अनि
अनि गनले हान्यो अरे, अनि फेरि पोलोमा उठ्यो अरे, फेरि हान्छ पोलोमा उठ्छ अरे। अन्तदेखि भोलानाथ त रास्तामा चाहिँ ट्याक्कै हान्यो अरे त, यता जति हान्नु पनि अब नलागेको, यता त अब उ गऱ्यो भने त खुकुरीले झिकेर काटेको आचे पाचे आफ्नै कन्ड जान्छ।
ल अनि अरू भन।
भाइले भन्छ अब भाइ त्यसो नगर न।
त तल न तँ। ल भयो, हो त, दुईजना कथा भन् त्यहाँ। जिजु के भएको फेरि?
पौडी खेल्ने ठाउँ।
अब सकियो कथा सथा है।
अब मेरो एउटा छ।
ल के छ तेरो?
एउटा स्याल थियो अरे, अनि एउटा भालु थियो अरे। उनीहरू चाहिँ मिज्यू मिज्यू पऱ्यो अरे।
अँ।
अनि ओ मिज्यू भस्मै फारौँ भनेर फारो अरे। अनि काँक्रा खेती गर्यो अरे। अनि मिज्यू जान त लु मिज्यू कत्रो भयो काँक्रा भन्यो अरे। अनि फुल्दै गर्यो अरे, फुल्दै गरेको थियो अरे। फुल्दै गरेर चाहिँ भर्खर फुल चिचिला भएको छ भन्छ नि, फुल्दै गरेको थियो अरे, ढाँट्छ अरे स्याल चाहिँ। अनि फुल्दै गरेको छ, ए चिचिला छ भन्छ अरे। फेरि गएर जान त मिज्यू कत्रो भयो भने फेरि चिचिला भयो अरे, भर्खरै फुल फुल्दैछ भनेर चिचिला भएको बेला। अनि जान त फेरि मिज्यू भन्नु अरे, गयो अरे। अनि त्यस पछाडि ठुलो काँक्रो भयो अरे, खाँदैछ अरे, खाँदैछ, फेरि आउँछ अरे, कत्रो हो मिज्यू भने भर्खरै ठुलो ठुलो छ अन्त गएर त्यो पनि खाएर गम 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 लाग्यो।
खायो अरे कि त्यो मान्छेले चाहिँ उसको मिज्यूले खायो।
अनि भिरको टुप्पोमा गयो अरे। अनि त्यो स्याल चाहिँ मौरीलाई पो बम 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 जिस्केर बिस्तारो भालु चाहिँ यत्रो कोछारिदियो अरे उसले मौरीले। अनि चिल्लोले चिल्लोले सबै मारिदियो अरे। अनि त्यो स्याल चाहिँ काँचो लहरामा पिउ खेलेर ओए अब म त कस्तो मजा आउँछ आउनु भन्यो अरे। अनि त्यसले चाहिँ त्यो भालुलाई चाहिँ मकैको लहरा दियो अरे। भिरमा अनि गएको रे त भाँची झरेर खोल्सा पुगेर मरिगयो अरे।
एउटा छ,
तेरो के ल भन्,
अब म भन्छु थुप्रो छ मसँग त, तर
एउटा भन्न, एउटा चाहिँ।
त्यो बिर्सिसकेँ जस्तो छ। एउटा ऊ थियो अरे, दिदी बहिनीहरू थियो अरे, दिदी बहिनी थियो अरे उनीहरू। अनिदेखि दिदी बहिनी थियो अरे चारजना। अनिदेखि दिदी बहिनी चारजना थियो अरे। अनि एउटा अनि उनीहरू चाहिँ केही पनि छैन अरे। अनिदेखि त्यो एउटा भेगुता आयो अरे, भेगुताले भन्यो अरे, अनि कोसँग मसँग कोसँग को बिहे गर्छ भन्छ अरे, छ तँसँग त भेगुतासँग को गर्छ भनेर चिम्टाले फ्याँकिदिन्छ अरे। फेरि फेरि अनिदेखि त जान्छस् भनेर उसले उसको ठुलीलाई जान्न म जस्तो भेगुतासँग भनेर फेरि अर्कोलाई सोध्छ अरे। फेरि उसलाई अनि उसलाई साइलीलाई सोध्छ त जान्छस् भनेर, म जान्न भनेर फेरि कान्छीलाई त जान्छस् भनेर म कहाँ जान्छ यस्तो भेगुतासँग भनेर। अनि पछि उसको दिदी म नै जान्छु भनेर गएर त पछि त अनि लग्यो अरे कहाँ ठुलो जङ्गलमा लग्यो अरे। पछि त्यो ठुलो माथि लग्यो अरे, त्यो ठुलो ढाडमा उमा लगेर चुलीमा। अनिदेखि पछि त त्यहाँभित्र लगेपछि हेरेको त सुनै सुन। पछि त अनि धनी भएर आयो अरे भरामा त। अनि धनी भएर आयो अरे, अन्त त किन कसरी भइसक्यो यस्तो धनी भनेर। अनिदेखि म जान्छु भनेर खोसामारी गरेर उयो
अनि पिरा खोसाएर यता म दिन्छु पहिला म
म दिन्छु त म दिन्छु भनेर खोसामारी गरेर अरे। अनि अर्को भन्छु फर्सी।
ल अर्को।
अनि फर्सी थियो अरे उसको ऊ चाहिँ नाति चाहिँ। अनिदेखि अनि उसको दिदी बहिनीहरू उनीहरू उहाँ पनि त्यो उमा त्यो कोठामा पनि दिदी बहिनी छैन, दिदी बहिनी थियो अरे। अनि के अनि उसको दिदीहरू चाहिँ अल्छिनी छ, अल्छिनी अहिले। अनि म चाहिँ छैन, अल्छिनी थियो अरे।
तैँ जस्तो।
अनिदेखि अनि उसको दिदीहरूलाई सबै अरू चाहिँ घाँस काट्नु गयो अरे। अनि उसको ठुली दिदी चाहिँ घरमा बस्यो अरे। अनिदेखि भरे के को म के को पकाउनु खाना भन्यो अरे। भरेमा चामल झर, अनि ओहो चामल पो झरेछ त भने त्यही भएर के को तरकारी पकाऊ भने गुरुङ पनि झऱ्यो। अनि गुरुङ पनि झऱ्यो, अनि फर्सी पनि अनि पल्टिने झऱ्यो। अनि गुड्डु अनि भरे आयो पुग्यो अरे। अनि भरे खाना खाइसकेपछि चाहिँ उनीहरू दिदीबहिनी खाना खाएर चाहिँ
भन्नै जाने यसको चाहिँ
खाना खाइसकिसकेर नि
म सार्छु।
अनि खाना खाइसक्यो अरे। अनि खाना खाइसक्यो अरे। त्यहाँदेखि खाना खाइसकेर अनि भरेमा त अनि आइपुग्यो अरे। त्यो फर्सी चाहिँ पल्टिने पल्टिने। अनि यसको त्यो फर्सी चाहिँ अर्को चाहिँ उसको नाति थियो अरे, त्यो फर्सी चाहिँ नाति थियो अरे उसको। अनि पल्टिने आइपुगेको थियो अरे। अनिदेखि को मसँग बिहे गर्छ भनेर, म त गर्दिनँ है, म त गर्दिनँ बिहे भनेर। अनिदेखि अनि भरेमा त जान्छस् भने म जान्न भने त जान्छस् जान भरे त म नै जान्छु, अब भात खाइसक्यौँ हामीले भनेर नि भरे गयो लग्यो अरे। अनि म नै जान्छु भनेर गयो अरे। अनिदेखि भरेमा गइसकेपछि चाहिँ अनि गयो अरे, हिँडेको हिँडेको गएर अनि जङ्गलको बाटोमा नि एउटा सुन्तला भेटेर सुन्तला बोट अनि त्यहाँ पसेर उसको फर्सी चाहिँ पस्यो अरे। अनि पसेर हल्लायो अरे सुन्तला। अनिदेखि उसको ऊ चाहिँ तल त्यो बुढी चाहिँ थाप्दै अरे तल। अनि भरेमा कसरी अनि पसिसकेपछि म चाहिँ कसरी झर्नु भनेर। अनिदेखि कसरी झर्नु अनिदेखि यसो भनेर म कसरी झर्नु अब यत्रोमा अब झऱ्यो भने म फुटिजान्छु भनेर। अनि भरेमा त अनि भरेमा त्यो फर्सी चाहिँ उफ्री झरेर डाङ्ने दुई टुक्रा फुटी गयो अरे। भरे त्यहाँदेखि त राम्रो राजकुमार निस्क्यो अरे। अनि राजकुमार निस्केर अनि भरेमा त्यसको उसको बोजूको घर फर्किँदा नि उसको त्यो नाति थियो नि त फर्सी चाहिँ नि उसको बोजू। अनि पछि त उसको बोजूले नचिनेको मेरो नाति होइन भनेर उसको पहिला त उसको उता नाति त फर्सी थियो नि त, उता फुटेर नि राजकुमार निस्केर नि भरे तपाईँकै हो, तपाईँको नाति हो भनेर नि भरे पछि नि चिन्यो अरे।
अँ।
नि ऊ धनी थियो अरे। अनि धनी थियो अरे। भरेमा सुनहरू सबै लायो अरे। अनि सुनहरू लायो अनि लायो अरे। अनि पछि घर आयो अरे उसको माइत घर। अनि माइत घर आएर नि के भयो माइत घर आयो अरे। अनि भरेमा त कसरी धनी होस् यति धनी भनेर नि अनिदेखि यस्तो यस्तो भनेर कथा भन्यो अरे उसको दिदीले, यस्तो यस्तो भएर भनेर नि। अनिदेखि आयो अरे। अनि भरेमा त नि अनि आयो अरे। अनि भरेमा चाहिँ नि गयो अरे उमा के पो उसको दिदीलाई चाहिँ लग्यो अरे त्यो ठुलो जङ्गलकोमा भिरमा टुप्पामा लगेर तँलाई त कस्तो राम्रो तेरो सुन है, फुका न भन्दा त यो कस्तो राम्रो लाग्यो भने सबै फुकाइदियो अरे सुन, ल न लगा न भनेर उसको दिदीले सबै दियो अरे। अनि भरे मात्रै उसको दिदीलाई भिरबाट ठेली झाऱ्यो अरे, गुड्डु तल लडी मऱ्यो अरे। अनिदेखि लडी मऱ्यो अरे। अनिदेखि भरेमा त उसको त्यो बहिनी चाहिँ सबै सुन लाएर उसको दिदीको लुगा सुगा लाएर सब ऊ जस्तो भएर उसको दिदी जस्तो भएर गयो अरे। अनि भरेमा त अनिदेखि मै हो तपाईँको बुढी भनेर गयो अरे। भनेर उसको चाहिँ उसको साली चाहिँ उसको बुढी चाहिँ भिरबाट खसेर झारेर अनि पछि खोज्नु गयो अरे उसँग, उसको के भन्छ उसँग खोज्नु गयो अरे उसको भेनासँग तलाउमा मालिङको घारीमा। अनि झरेछ अरे। अनि मालिङको चाहिँ मालिङको जस्तो हुन्छ अरे, के पो भन्थ्यो भाइ, मालिङको जस्तो
निकालो।
मारिएको थियो अरे, मार्ने काट्यो आए भन्छ अरे।
मालिङको काट्छ अरे, ए भन्छ अरे। अनिदेखि खोज्छ अरे त नि, खोज्छ अरे त नि भेटेन अरे। आइज भाइ खोज्नु त।
त गलेको ल भाइ भन आइज।
अनिदेखि मालिङ भनेर अनि पछि त नि पछि चाहिँ चिन्यो अरे उसलाई पनि चिन्यो अरे। पछि मेरो यो बुढी होइन भनेर चिन्यो अरे। अनि पछि उसको बुढाले उसको भेनाले चिन्यो अरे। अरू चाहिँ अनिदेखि अनि चिन्यो अरे। अनि चिनेपछि चाहिँ उसलाई पनि जसरी उसको बुढीलाई भिरबाट झारेछ त्यसरी उसको बुढाले झारिदियो अरे भिरबाट।
कथा सकियो।
सकियो, समाप्त। मच्छर गोस्ने चाहिँ हँसाउनु कराउँछ
ल कोरेन राख्छु के हो
किन पत्ती बालेको
उडाइदिन्छु सनक्का।
मच्छर भाग्दैछु।
कथा कस्तो लाग्यो भन्न।
कथा कस्तो लाग्यो कमेन्ट गर्नु होला, सबैले लाइक पनि गरिदिनु।
बाई बाई
ठक्की ठक ठक्की ठक दाजुलाई धेरै सब्सक्राइब।
रबिनाको कथा।
मेरो छ एउटा
ल सुन भाइ तेरो अब दोरङ भाइको पालो।
एकाद एउटा हाततिर हात एकादशी एउटा हाततिर बकुला थियो अरे।
यो यहाँ। अँ।
अनि हात्तीले ए बकुलाले चाहिँ हात्तीले हात्तीले पौडी खेल्नु जाऊँ भन्नु अरे। पौडी खेल्यो अरे, पौडी खेल्यो अरे, पौडी खेल्यो। अनि कमिलालाई चाहिँ बगायो अरे। अनि एउटा काग गएर उडेर अनि पातबाट बचायो अरे। अनि त्यो कागलाई पनि के पो सिकारले मार्नु खोज्दा ए काग ए उसले ए ढुकुर थियो अरे, ढुकुरलाई चाहिँ उसले त्यो एउटा मान्छेले बन्दुकले हान्नु खोज्दा आ था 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 भनेर त्यो चिल्लियो अरे कमिलाले मान्छेलाई। अनि बन्दुक छोडी पठाएर डुङ कहाँ गयो गयो अरे। अनि ढुकुरमा लागेन, बचाएर
ढुकुर मरेन। अँ।
पहिला बचाएको थियो नि त कमिलालाई, अनि कमिलाले बचाएको थियो, त्यसलाई हान्दाखेरि कमिलाले त्यसलाई बचाएको नि त।
दुईजनाकै बचाइ समाप्त कथा।
समाप्त कथा।
अब दाजुको
अब त्यो नाच एकचोटि।
ए म भन्छु, एउटा गुफामा चाहिँ एउटा बाघ बस्थ्यो अरे।
नाच्नु न,
अँ।
अनि बाघ बसेर अनि स्याल पनि थियो अरे।
अँ।
अनि स्याललाई खाने विषयमा आइज आइज बाबु आइज, तँलाई म के पो खाँदिनँ भन्नु रे। अनि खानु खोज्यो अरे। बाघको हेर्नु त पहिलो पनि थियो अरे।
सिक्किमलाई
घर घर स्याल चाहिँ उछिटेर पर पुग्यो अरे। स्याल चाहिँ अनि स्याल चाहिँ कुखुरा मार्नु गयो अरे।
त्यो कथा समाप्त।
कुखुरा पो त्यो त्यहाँ राखिदिएर त भरे त स्याल उसले त बाघ ए स्यालले त ए बाघले त तानी लग्यो अरे। अनि डराले भाग्यो अरे। कथा समाप्त।
तेरो कथाको बारेमा के भन्छ? मन पऱ्यो भने?
कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गर्नु, फलो गर्नु सबैले।
कमेन्ट, लाइक, सब्सक्राइब।
अब नाच्न लास्टमा।
नाच्ने
अँ।
भाइ नाच्न, कस्तो राम्रो भाइ त नाच्छ नि।
भाइ नाच त एकचोटि ल। उहाँ नाच त।
लु नाचेको अब भाइको आज लु त एकचोटि लु अब आइज आइज। ए खुट्टा यसो अर्कोपट्टिको अब
अर्को अर्को। अब त्यस्तो चाहिँ
सर अब मलाई घुमा भयो। यसो भाइ, यसो भाइ त बस्छ, खुट्टा सिधो गर न। नमस्ते गुडो।
नमस्ते।
कसरी नमस्ते?
अब सन्डे नाच्ने।